महाकाली सन्धिको नाममा देश बेच्ने नेपालका नेताहरू को को हुन्? नेपाली जनताले चिन्नै पर्ने यी 6 नेता र 3 पार्टीहरू यस्ता छन्। महाकाली सन्धि 2053 सालमा नेपालको हस्ताक्षरका कारण हाम्रो भूमि लिपुलेक कालापानी भारतको नक्साभित्र पुग्यो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले खुलासा गरे अनुसार उनी महाकाली सन्धि हस्ताक्षर गर्न दिल्ली पुग्नु अघि राजा वीरेन्द्रले दरबार बोलाएर महाकाली सन्धि राष्ट्रघाती रहेको र हस्ताक्षर नगर्न भनेका थिए। यति बेला यो विषयले निकै चर्चा पाइरहेको छ। राजाले भनेको नमानेर देश बेचिएको सन्धिमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हस्ताक्षर गरिदिए। कतै यही कारणले श्री 5 वीरेन्द्रको वंशनाश त गरिएन भन्दै यति बेला जनजनमा आशंका पनि छ। दर्शक महानुभावहरू, महाकाली सन्धिको बेला शेरबहादुर देउवा नेपालका प्रधानमन्त्री थिए। माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी थिए। यस्तै केपी शर्मा ओली सन्धि अध्ययन कार्यदलका संयोजक थिए। पशुपति शमशेर जबरा जलस्रोत मन्त्री थिए। डाक्टर प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री थिए। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल उ बेलाका सभामुख थिए। यसरी हेर्दा काङ्ग्रेस, एमाले र राप्रपा सन्धिका साँची देखिन्छन्। वर्तमान प्रधानमन्त्री बालेन शाहले भारतले मात्र होइन नेपालले पनि धेरै ठाउँमा भारतीय जमिन प्रयोग गरेको आफू प्रधानमन्त्री भएपछि बल्ल थाहा पाएको भन्दै दिएको अभिव्यक्ति राष्ट्रघाती भन्ने काङ्ग्रेस, एमाले र राप्रपालाई लाज लाग्नुपर्ने भन्दै यति बेला सामाजिक सञ्जालमा निकै बहस चर्किएको छ। दर्शक महानुभावहरू, विभिन्न सन्धिको नाममा देशका सिमाना बेच्ने, देशका नदी नालाहरू बेच्ने ती नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? ती नेताहरू राष्ट्रघाती हुन् कि प्रधानमन्त्री बालेन शाह राष्ट्रघाती हुन्? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।
तपाईहरुलाई कस्तो लाग्यो? राजसंस्था ध्वस्त पार्ने यिनीहरू नै हुन् जस्तो लागेन? र राजसंस्था ध्वस्त पारिसकेपछि महाकाली बेच्ने पनि यिनीहरू नै हुन् जस्तो लागेन? यदि तपाईहरुलाई यस्तो लागेको भए कमेन्ट गर्नुहोला र सेयर गरेर धेरैभन्दा धेरै सामु यो भिडियो पुर्याइदिनु होला।